सेवा, सहयोग, सद्भाव र समर्पणको 116औं दिन कोरोना कर एभेन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकवृन्द, काठमाडौँ उपत्यकाबाट निकै नजिकको जिल्ला नुवाकोट जिल्लामाबाट पटक पटक क्रसर उद्योग अवैध ढङ्गबाट नदीजन्य पदार्थको उत्खनन गरेर बेचबिखन गर्ने गरेको र त्यो कार्यमा विभिन्न तहका राजनीतिक दलका स्थानीय व्यक्तिहरू अनि जनप्रतिनिधिहरू र सरकारी कर्मचारीहरूकै मिलोमतो रहने गरेका खबरहरू पनि बेला बखत आउने गरेका छन् र पछिल्लो समय अवैध रूपमा यसरी उत्खननमा संलग्न क्रसर सञ्चालकको दुई समूहबीच झडप भएर केही व्यक्तिहरू गम्भीर घाइते भएका खबरहरू आइरहेका छन्। र यी समस्या, यस्ता खालका समस्याको जरो के हो? अहिले कुनै पनि क्रसर उद्योगहरू नदीमा डोजर प्रवेश गराएर उत्खनन गर्ने कार्यलाई पूर्ण रूपमा निषेध कानुनले गरेको छ, तैपनि विभिन्न शक्ति केन्द्रहरूको चलखेलका कारणले गर्दा र विभिन्न व्यक्तिहरूको संलग्नताका कारणले, पहुँचवाला व्यक्तिहरूको, तथाकथित पहुँचवाला व्यक्तिहरूको संलग्नताका कारणले गर्दा अवैध रूपमा रातारात यसरी नदीजन्य पदार्थको उत्खनन गरेर बाढी पहिरो ल्याउनका लागि सहायक सिद्ध भइरहेका छन् यस्ता दुष्कर्महरू। यी दुष्कर्म कानुनले निषेध गर्दा गर्दै पनि दिनदहाडै जसरी खोलाबाट नदीजन्य पदार्थको उत्खनन भइरहेको छ र त्यति हुँदा समेत स्थानीय प्रशासनले के हेरिरहेको छ र दुई पक्षबीच झडप भइसकेपछि मात्र यो कुरा केही व्यक्तिहरू अहिले गम्भीर रूपमा घाइते भएका छन्। दुई पक्षबीचको भएको झडपमा गम्भीर रूपमा घाइते भएका कुराहरू आइरहँदा यी समस्या किन आइरहेका छन् र कसरी यो घटना घट्न पुग्यो र यसको दीर्घकालीन समस्याको समाधानको हामी उपाय खोजिरहेका छौँ। नुवाकोट जिल्लाभित्र रहेका विभिन्न नदीहरूमा अवैध ढङ्गबाट उत्खनन कार्य भइरहेको खबर र यो समस्याको दीर्घकालीन समाधानका उपाय के हुन सकिन्छ, के गर्न सकिन्छ भन्ने सम्बन्धमा नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कृपया मित्रहरूलाई झङ्कनाथ ढकाललाई टेलिफोन लगाउनका लागि हामी आग्रह गर्छौँ र हामी उहाँसँग कुराकानी गर्छौँ, यो घटनाको विषयमा पनि कुराकानी गर्छौँ र यस्ता विषयहरू अब आइन्दा भविष्यमा नहोस् भन्नका लागि प्रमुख जिल्ला प्रशासन कार्यालयले के कस्तो कार्ययोजना बनाएको छ र कसरी काम गर्दैछ यो बारेमा बुझ्ने पनि प्रयास गरिरहेका छौँ। नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यस पछाडि हामी दाङतर्फ जानेछौँ र त्यहाँ रहेको एउटा सामुदायिक विद्यालय, सरकारी विद्यालयको जग्गा अनियमितताको प्रकरणलाई हामी दर्शक समक्ष राख्नेछौँ र यो समस्या समाधान गर्नका लागि सरकारवाला व्यक्तिहरूसँग प्रत्यक्ष जोडिएर पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अहिले हामी नुवाकोट जिल्लातर्फ जान चाहिरहेका छौँ। त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, झङ्कनाथ ढकालसँग। यसभन्दा अगाडि पनि नुवाकोट जिल्लाबाट यस्ता खालका खबरहरू बारम्बार आउने गरेका छन् र यी घटनाहरूलाई अहिले पछिल्लो समय भएको दुई पक्षबीचको नुवाकोट जिल्लाको लिखु गाउँपालिका वडा नम्बर 4मा 4को यो घटना र यो घटनामा दुईजना व्यक्ति घाइते भएको कुरा आइरहेका छन् र विविध खालका खबरहरू बाहिर आइरहँदा विविध खालका हल्लाहरू बाहिर आइरहेका छन् र यसमा विभिन्न खालका राजनीतिक दलहरूका स्थानीय नेताहरूको संलग्नता रहेका खबरहरू पनि हामीलाई प्राप्त भइरहेका छन्। यसबारेमा यथार्थ विवरण बुझ्नका लागि, आधिकारिक विवरण बुझ्नका लागि नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। झङ्कनाथ ढकालसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। झङ्कनाथ ढकाल यतिखेर टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर ढकालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। हजुर हजुर
अब नुवाकोटकामा रहेका विभिन्न नदीहरू है, त्यहाँ नदीमा क्रसर सञ्चालकहरूले अवैध ढङ्गबाट नदीजन्य पदार्थ उत्खनन गरेका खबरहरू आउने क्रम अब यो नयाँ होइन सिडिओ साहब, होइन?
सर।
पछिल्लो समय चाहिँ हिजो साँझ लिखु गाउँपालिका वडा नम्बर 4मा दुईवटा क्रसर सञ्चालक समूहबीच झडप हुँदा केही व्यक्ति गम्भीर रूपमा घाइते भएका छन्। अब अवैध रूपमा क्रसर सञ्चालन कसरी हुन सक्यो अनि दुईटा समूहबीच झडप हुने स्थितिसम्मको सिर्जना कसरी भएछ सिडिओ साहब?
हजुर हजुर धन्यवाद। सर्वप्रथम यहाँहरूले यो समसामयिक विषयमा चाहिँ यहाँहरूले चाहिँ चासो राख्नुभएकोमा म यो जिल्लामा आएको भर्खर 8-9 दिन मात्रै भएको छ र पछिल्लो समय चाहिँ जुन नेपाल सरकारले नदीजन्य पदार्थ उत्खनन, प्रशोधन, बिक्री वितरण सम्बन्धी जुन कुराहरू वर्षायाममा चाहिँ गर्न नपाइने भनेर खास गरेर असार, साउन र भदौमा गर्न नपाइने भन्ने तरिकाले चाहिँ प्रतिबन्ध गरेको अवस्थामा हिजो हजुरले हिजो भन्नुभयो, हिजो होइन अस्ति राति चाहिँ 12:30 बजेको समयमा चाहिँ त्यहाँ अनियन्त्रित अवैध तरिकाले खोलामा तादी नदीमा चाहिँ यो क्रसर वालाले एक्सकाभेटर राखेको भन्ने समाचार चाहिँ त्यो खबर प्राप्त भयो र त्यहाँ चाहिँ त्यसरी चाहिँ राख्ने बेलामा स्थानीय जनता र क्रसरवालाहरू बिचमा चाहिँ झडप भएर दुईजना घाइते भएको जानकारी प्राप्त भयो।
हजुर हजुर। हिजो गए राति।
हामीले जिल्लाबाट टोली पठायौँ र हामीले चाहिँ तत्काल चाहिँ यस प्रकार चाहिँ कानुन विपरीतका क्रियाकलापहरू गर्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ भनेर चाहिँ नियन्त्रणमा लिएर अहिले कारवाही अगाडि बढाइरहेको अवस्था हो। हजुर,
सिडिओ साहब, अब यो त झडप भयो, तपाईँहरूको ध्यानाकर्षण भयो होइन, अहिले विभिन्न ठाउँमा समाचारहरू गइरहेका छन्, खबरहरू एक खालको दबाब सिर्जना भएर गर्नुभयो, नत्र यदि झडप नभए भए मिलिजुली खाने गरे भए त त्यहाँ सब कुरा ठिकठाक हुन्थ्यो बाहिर देख्दाखेरि। र नदीजन्य पदार्थको उत्खनन त लुकी चोरी कसरी भनौँ, मजाले देखाएरै मजाले भइरहेको थियो। अवस्था त यो हो नि त होइन सिडिओ साहब?
होइन, अब तपाईँको एउटा मिलिजुली खाने भन्ने कुरालाई नै मैले डिलिट गर्न चाहन्छु। मिलिजुली खाने भन्ने विषय यो चाहिँ हजुरले जुन प्रयोग गर्नुभयो त्यसो भन्दा पनि नेपालका नदी नालाहरूबाट चाहिँ जुन बेला चाहिँ निकाल्न पाइन्न भनेर सरकारले चाहिँ निर्णय गरेको छ अथवा नियम बनाएको छ, त्यति बेला निकाल्न पाइँदैन। त्यतिखेर त्यो निकाल्ने कुराहरू चाहिँ कानुन विपरीतको कार्य हो र स्थानीय प्रशासनले त्यसलाई कडाइ रूपमा कार्यान्वयन गर्नुपर्छ। हामी त्यसलाई कडाइपूर्वक कार्यान्वयन गर्न अगाडि बढिरहेका छौँ। यसका लागि स्थानीय प्रशासन अथवा प्रहरी सबै ठाउँमा पुगिरहेको हुँदैन। त्यसकारण यसका लागि चाहिँ अहिले प्रदेश सरकारहरूले त्योबाट अरू बेला चाहिँ जस्तो असोजदेखि चाहिँ जेठसम्मको राजस्वहरू पनि लिनुहुन्छ र सबैको जिम्मेवारी हो, स्थानीय जनताको जिम्मेवारी हो, सञ्चार क्षेत्रको जिम्मेवारी हो, व्यावसायिकहरूको स्वच्छ व्यापार गर्ने सञ्चार क्षेत्रको जिम्मेवारी हो।
हो।
सबै ठाउँ प्रहरीहरू राखेर त सकिँदैन नि त।
ढकालजी, हामी त्यही जिम्मेवारी बोध गरेर सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा लागिरहेका छौँ।
त्यसकारण चाहिँ हजुर
तपाईँले मेरो शब्द मिलिजुली खाने भन्ने शब्दलाई डिलिट गर्नुभयो, म तपाईँसँग सहमत छु, तर म शाब्दिक डिलिटमा मात्रै विश्वास गरिरहेको छैन।
हजुर
व्यावहारिक रूपमा तपाईँले मेरो त्यो शब्दलाई डिलिट गरेर देखाइदिनुहोस् नुवाकोटमा। हाम्रो आग्रह चाहिँ तपाईँको यो शब्द मैले डिलिट गरेँ भन्नुभयो, मेरो शब्दलाई म पनि सहमत छु, तपाईँसँगै छु, तर यो शाब्दिक रूपमा होइन नि सिडिओ साहब, यो व्यावहारिक रूपमा डिलिट भएको हामी हेर्न चाहिरहेका छौँ नि त।
होइन, एकदम त्यो कुनै पनि यो हामीले हजुर होइन कसैसँग होइन हामी होइन कुनै पनि कानुन विपरीतका कार्यहरू चाहिँ कानुन विपरीतका कार्यहरूमा कार्यहरू स्वीकार हुँदैनन्। त्यो चाहे कसैले पनि गरेको किन नहोस्। हामीले सबैले गैर कानुनी क्रियाकलापहरू नियन्त्रणका लागि सबै पक्षको चाहिँ सहयोग जरुरी हुन्छ। स्थानीय जनताबाट कहाँ कस्ता गतिविधि भएछन् भनेर सूचनाहरू जरुरी हुन्छ। हामीले त गस्ती पेट्रोलिङ पठाउँछौँ, हाम्रो भनौँ न हामीले चाहिँ सबै ठाउँ कभर गर्न नि नसक्न सक्छौँ, तर स्थानीय जनताहरूलाई त थाहा हुन्छ नि त्यहाँका गतिविधिहरू, स्थानीय सरकारका प्रतिनिधिहरूलाई थाहा हुन्छ।
हजुर।
त्यसकारण नदीजन्य पदार्थहरू यी भनेको यिनको दोहन गर्नु भनेको चाहिँ गैर कानुनी कार्य हो। त्यसका लागि मैले हाम्रो हकमा कुरा गर्न खोजेको, हामीले कुनै पनि अवस्थामा कुनै पनि मूल्यमा चाहिँ हामीले चाहिँ त्यस प्रकारका गतिविधिहरूलाई चाहिँ हामीले स्वीकार गर्दैनौँ र त्यसलाई नियन्त्रण गर्नका लागि सम्बद्ध सबै निकायहरूसँग सहकार्य गर्दै हामी अगाडि बढ्छौँ। हजुर
ढकालजी, अब यहाँले त त्यो जानकारी पाएपछि कानुनअनुसार कारवाही गर्छु भन्नुभएको छ, तर त्यहाँ झडप हुने स्थितिसम्मको सिर्जना कति लामो समय भइरहेको छ, भइरहेको थिए रहेछ नदीजन्य पदार्थको उत्खनन अवैध रूपमा, यहाँको जानकारीमा के छ? र अहिले त्यहाँको झडपपछि केही व्यक्तिहरू, कम्तीमा दुईजना व्यक्तिहरू गम्भीर रूपमा घाइते भएका कुरा आइरहेका छन्, यो बारेमा यहाँलाई थाहा भएको अद्यावधिक विवरण के छ हाम्रा दर्शकको लागि भनिदिनुहोस् त।
हजुर, त्यहाँ चाहिँ जुन अब खोलामा क्रसर लगिसके पछाडि स्थानीय व्यक्तिहरूले चाहिँ हामीले चाहिँ अहिले हातले पनि ननिकालेको अवस्था हो भनेर भनेको भन्ने चाहिँ अब त्यस्तो खालको सूचनाहरू प्राप्त भएको छ। हामीले हातले निकालेको छैनौँ, मिसिनहरू प्रयोग गर्नु भएन भनिसकेपछि चाहिँ त्यहाँ अब त्यहाँ हतियारहरू प्रयोग भएको भन्ने आएको छ। प्रहरीले अनुसन्धान गरेर यो हाम्रो पाटो होइन, अपराध अनुसन्धानको पाटो प्रहरीको हो, प्रहरीले हेरिराख्नु भएको छ। तर अनि त्यसपछि चाहिँ घाइतेहरू दुईजना व्यक्तिहरू घाइते हुनुभयो भनेपछि उहाँहरू काठमाडौँ गएर अहिले उपचार गराइरहनु भएको छ। एकजनाको खुट्टामा लागेको र एकजना हातमा लागेको भन्ने छ। मैले भन्न खोजेको यस प्रकारको गलत क्रियाकलापहरू चाहिँ कसैले पनि नगरौँ र चाहिँ कानुन विपरीतका कार्यहरू चाहिँ गरेर अवैध रूपमा चाहिँ इजी मनी कमाएर यसले चाहिँ सङ्गठन हाम्रो समाजलाई कतातर्फ लैजान्छ भन्ने कुराहरूतिर हामीले सोच्न सबैले सोच्नु पर्यो।
त्यही त। अब ढकालजी, सकिएला त क्रसर, मलाई हो ठिक छ, तपाईँले भनेको कुरामा हामी सहमत छौँ, तर क्रसर सञ्चालकहरू जो अवैध क्रियाकलाप गरिरहेका छन् र त्यसको विरोध गर्ने अर्को पक्षलाई खुकुरी पनि प्रहार गरिरहेको छ है।
हजुर हजुर हजुर
न्याय कानुन भएको देश यो मुलुक त कानुन अनुसार चलिरहेको छ हामी भनिरहेका छौँ होइन। तर हेर्नुहोस् त, अवैध रूपमा क्रसर सञ्चालक डोजर हालिरहेको छ दिनदहाडै, चुनौती दिइरहेको छ कानुनलाई, ठाडो उल्लङ्घन गरिरहेको छ स्थानीय प्रशासनलाई र त्यसको विरोधमा आवाज उठाउनेहरूलाई खुकुरी हानेर घाइते बनाउने, ज्यान मार्ने उद्योग गर्छ। खुकुरी भनेको मार्नकै लागि हानिन्छ नि त होइन? भनेपछि त अवस्था त यो हो नि त।
हजुर, होइन, त्यही त नि। त्यसकारण चाहिँ अब यस प्रकारका गलत क्रियाकलापहरूका विरुद्ध स्थानीय प्रशासन कडाइपूर्वक अगाडि बढिरहेको छ। त्यसका लागि चाहिँ नदीजन्य पदार्थ उत्खनन सम्बन्धी उत्खनन गरेको कुराहरू नियन्त्रण गर्नका लागि चाहिँ जिल्लामा अनुगमन समिति छ, जिल्ला समन्वय समितिको प्रमुख हुनुहुन्छ, म पनि प्रमुख जिल्ला अधिकारीको हिसाबमा त्यसको सदस्य छु।
हजुर।
हामीले यस जिल्लामा नुवाकोट जिल्लामा सधैँभरि बर्खायाममा चाहिँ यस प्रकारको समस्या हुने गर्दछ र यस प्रकारका घटनाहरू चाहिँ हुने गर्दछन्। त्यसकारण यी कुराहरूलाई नियन्त्रण गर्नका लागि हाम्रो तर्फबाट पुरै प्रयासहरू केन्द्रित गरिन्छ। एक्लै स्थानीय प्रशासनको प्रयासले सम्भव हुँदैन। स्थानीय जनता, स्थानीय सरकार, अब सबै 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 क्षेत्र, सञ्चार क्षेत्र जगतसहित हजुरहरूले जुन गरिरहनु भएको छ।
हो, होइन, तपाईँलाई स्पष्ट भन्छौँ नि हामी ढकालजी, यहाँलाई हामी स्पष्ट भन्छौँ, तपाईँले कानुन पालना गराउनको लागि गर्नुभएका सम्पूर्ण सकारात्मक कदमप्रति खबर कर्मको नाताले हाम्रो पनि साथ र समर्थन छ र तपाईँहरूले नजरअन्दाज गरिएका कारणले, विभिन्न दबावहरूका कारणले भएका यस्ता विकृतिहरू चाहिँ फेरि हामी ठाडो विरोध गर्छौँ नि ढकालजी, फेरि होइन?
एकदम सर, सबभन्दा ठुलो कुरा के रहेछ भने हजुरले उल्लेख गर्नुभएको, हजुरहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। सञ्चार माध्यमहरूले यस किसिमका कुराहरू चाहिँ अगाडि ल्याइदिनुहुन्छ। सबभन्दा ठुलो कुरो भनेको राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राख्ने र एउटा इमान्दारीपूर्वक प्रयास गर्न सकियो भने यस प्रकार लामो समयदेखि जकडिएर रहेका यस किसिमका समस्याहरूलाई सबैको सहकार्यमा चाहिँ समाधान गर्न सकिन्छ र स्वस्थ हामीले।
हो। ल, अब ढकालजी, यहाँ नुवाकोट जानुभएको 9 दिन भएको मात्रै भन्नुभएको छ है, 9 दिन मात्रै भएको रहेछ, धेरै कुरा बुझ्ने बाँकी होला।
हजुर
र हामीले अहिले चाहिँ यो घटनाको दोषीलाई जो अहिले नदीजन्य पदार्थ अवैध रूपमा उत्खनन गरिरहेको थियो एउटा कारबाहीको दायरामा ल्याउनु पर्नेछ, अर्को सर्वसाधारणमाथि त्यहाँको स्थानीयलाई खुकुरी प्रहार गरेको ज्यान मार्ने उद्योगमा मुद्दा चल्ने कुरा छ र त्यसपछि भविष्यमा पनि यस्ता खालका गैर कानुनी र अवैध खालका क्रियाकलाप नहोस् भन्नका लागि यी तिनवटा कुरामा सकारात्मक कदम तपाईँले चाल्नुभएको छ भने चाहिँ खबरकर्मको नाताले सबैको हाम्रो पनि साथ सहयोग रहन्छ र त्यहाँ हामी एउटा खबरकर्मीको नाताले हेरिरहन्छौँ र समस्या हामी उत्खनन गरेर ल्याउँछौँ। यहाँले दिनुभएको शाब्दिक प्रतिबद्धता व्यावहारिक रूपमा कार्यान्वयन आओस्, हाम्रो शुभेच्छा छ र तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर, हजुरहरूलाई पनि धन्यवाद। यो चाहिँ लामो समयदेखि चाहिँ यो नदीजन्य पदार्थहरूको उत्खनन खास गरेर चाहिँ अवैध रूपमा चाहिँ उत्खनन हुने गरेको कुराहरू चाहिँ आइरहेको हो र यसको समाधानका लागि स्थानीय प्रशासनले चाहिँ पुरै प्रयासहरू अगाडि बढाएको छ।
तपाईँसँग कानुन छ सिडिओ साहब, तपाईँले प्रहरी प्रशासन छ सिडिओ साहब, त्यहाँका स्थानीय व्यक्तिहरू जो न्यायप्रेमी छन् उहाँहरूको साथ समर्थन छ, खबरकर्मीहरू सञ्चारकर्मीहरू साथ समर्थन दिइरहेका छन्।
सबै हजुर
अब के चाहियो, नियन्त्रण गर्नुहोस्।
एकदम जसरी चाहिँ स्थानीय सरकार, यहीँकै स्थानीय सरकारको कुरा गर्ने भने बेलकोट गढीले बन्द गरिदिएको छ, त्यसै गरी अरूहरूले पनि बन्द गरिदिनु भने चाहिँ अझ चाहिँ धेरै धेरै सहयोग पुग्छ हामीलाई। यहीँको बेलकोट गढी नगरपालिकाले बन्द गरेको छ र यहाँ चाहिँ अब तीन प्रकारका कसर उद्योगहरू सञ्चालन रहेछन्। एउटा चाहिँ पुरानो जुन नेपालभरिकै समस्या हो, पहिला दर्ता भएका नवीकरण नभएका, अर्को आयोजनाहरूले सञ्चालन गरेका कसर उद्योग र अर्को दर्ता नभएका। हामी चाहिँ अब यो दर्ता भएका नवीकरण नभएका हाम देशभरिको समस्या हो, आयोजनाहरूका चाहिँ आयोजनाका लागि हुन् र जुन चाहिँ दर्ता नभइकन सञ्चालन भएका छन् समस्या त्यहाँ छ।
हो,
त्यस दर्ता नभएका कसर उद्योगहरूलाई चाहिँ अब चाहिँ बन्द गर्नेतर्फ अथवा ती त्यो भनेको चाहिँ गैर कानुनी क्रियाकलाप हो, त्यसकारण हामी त्यसलाई नियन्त्रण गर्न
गैर कानुनी क्रियाकलाप गर्नेलाई ठाडै गरेर समात्नुहोस्, कानुन अनुसार कारबाहीमा हालिहाल्नुहोस् न, के ठुलो कुरै छैन त भने सिडिओ साहब, छ कुनै?
होइन। ठिक छ सर, म आएर त्यही सबै कुराहरू अहिले हामी कोभिडको कुराहरूमा छौँ, सबै कुराहरूमा लागिरहेका छौँ।
अनि
हामीले यहाँ कतिवटा अवैध छन्, कतिवटा के छन्, हामीले त्यसको स्ट्याटस पेपर बनाएर अनि त्यो अनुसार हामी कारबाहीमा अगाडि बढ्छौँ।
हुन्छ हुन्छ हुन्छ, नदी त बचाउनै पर्छ सिडिओ साहब, नदी त बचाइहालौँ, अहिले गैर कानुनी काम कसैले गर्न नदिउँ।
हजुर,
यहाँले देखाउनु भएको सदाशयता र प्रतिबद्धताप्रति हामी धन्यवाद भन्छौँ र यो प्रतिबद्धता व्यावहारिक रूपमा कार्यान्वयनमा आओस् भन्ने अपेक्षा पनि गर्छौँ है त सिडिओ साहब।
हस्, हजुरहरूलाई पनि यो सञ्चारकर्मी हामीले भन्ने गर्छौँ, रेस्पोन्सिभ गभर्मेन्ट, इन्फर्म सिटिजन र चाहिँ अनेस्ट मिडिया, यो चाहिँ सँगै अगाडि बढ्न सक्यो भने साँच्चीकै चाहिँ हामीले सोचे जस्तो सुखी नेपाली र समृद्ध नेपाल बनाउन सक्छौँ भन्ने मेरो अपेक्षा छ।
हो, निष्पक्षता, निस्वार्थ निर्भीकता हाम्रो पत्रकारिताको मूल मर्म, हामी अभ्यासमा कार्यान्वयन गरिरहेका छौँ।
हजुर,
यहाँले देखाउनु भएको प्रतिबद्धताप्रति धन्यवाद भन्छौँ है सिडिओ साहब।
हस् हजुर, यहाँहरूलाई पनि एभिन्यू टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्
हस्, धन्यवाद हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद छ। नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालसँग हामीले कुराकानी गऱ्यौँ। नुवाकोट जिल्लाको लामो समयदेखि रहेको यो समस्या, क्रसर उद्योगी र क्रसर व्यवसायीहरूको यो दादागिरी धेरै ठाउँमा सिडिओ साहबले त्यहाँ भनिसक्नु भएको छ। झङ्कनाथ ढकालजीले अवैध रूपमा, गैर कानुनी रूपमा दर्ता नभएका क्रसर सञ्चालकहरूले अहिले जसरी दादागिरी देखाएर त्यहाँ नदीजन्य पदार्थको उत्खनन गरिरहेका छन् र यसको उत्कृष्ट एउटा निकृष्ट रूप भनेको झडपको स्थितिसम्म पुगिसकेको छ। आफै गैर कानुनी काम गर्ने, आफै अवैध धन्दामा संलग्न हुने र त्यसको विरुद्धमा आवाज उठाउनेहरूलाई खुकुरी हान्नेहरूलाई के भन्ने, केही पनि नभन्ने, कानुनी कारवाहीमा ल्याएर कठघरामा उभ्याएर कानुनी कारवाही गर्ने, अरू केही पनि भन्नु आवश्यक छैन भन्ने काम हाम्रो भनिरहन्छौँ। काम गर्ने जिल्ला प्रशासन कार्यालय होला त्यहाँ स्थानीय तवरमा र यस क्षेत्रमा काम गर्ने सम्बन्धित निकायको बेलामा ध्यान जाओस् र यस्ता कार्यलाई बढावा दिने त्यहाँका राजनीतिक दलका नेताहरू अथवा जनप्रतिनिधिहरू जो छन् सबैलाई पर्दाफास गरेरै छाड्नेछौँ हामी। हाम्रो काम त्यति नै हो र खबरकर्ममा हामी निरन्तर लागिरहनेछौँ। दर्शकवृन्द, अब हामी दाङतर्फ जान चाहन्छौँ। कुलबहादुर त्यहाँ दाङमा हुनुहुन्छ हाम्रा एकजना, त्यहाँ हामीलाई त्यहाँबाट एउटा खबर आएको छ दाङबाट र दाङका यी समस्या राख्ने हामी प्रयास गरिरहेका छौँ। त्यसै गरी हाम्रा एकजना दर्शकले उहाँको एउटा समस्या राख्नुभएको छ। क्रिस्टल बहुउद्देश्यीय सहकारी संस्था नाम राखेर सहकारीमा निक्षेप गर्न लगाएर अनि केही लाख रुपियाँ निक्षेप राखिसकेपछि, जम्मा गरिसकेपछि उहाँहरूले त्यो सहकारीलाई नै खारेज गरेर भागेर पैसा खाँदै हिँडेको हामीले भेटेका छौँ र यो सम्बन्धमा विस्तृत कुराकानी गर्छौँ हामी केही समय पछाडि। र त्यस अगाडि हाम्रा सहयोगी हातहरूले सहयोग गर्नुभएको विवरण हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, केही समय अघि मात्र मृगौला प्रत्यारोपण गरी कपन स्थित साथीको कोठामा अस्थायी बसोबास गर्दै आउनुभएको देवबहादुर श्रेष्ठसहित चारजनाको परिवारलाई बस्ने खाने तथा उपचार अभाव भएको जानकारी भएपछि हाम्रो अभियान मार्फत कृष्ण प्रणामी समाजका र त्यसै गरी नेपाल अटो वर्कसप नेपाल अटो वर्कसप व्यवसायी सङ्घका माधव सुवेदी, त्यसै गरी ताराबहादुर राणाभाट सहित उहाँको निवासमै पुगेर उहाँलाई सुत्ने ओछ्याउने कम्बल, म्याट, डसना तथा अनि खाद्यान्न चामल, दाल, तेल, नुन, चिउरा एक महिनाको लागि पुग्ने गरी सहयोग भएको छ। रूपक बानियाको समन्वयमा उहाँले मलाई यो सन्देश पठाउनु भएको छ। त्यसै गरी अन्य थुप्रै हाम्रा सहयोगी मनहरूले पनि सहयोग गर्नुभएको छ। कृष्ण प्रणामी समाजद्वारा आज विभिन्न ठाउँमा सहयोग र खाद्यान्न पुगेको छ। कृष्ण प्रणामी समाजका मातृका प्याकुरेलबाट ज्ञानु सिग्देल कपनमा खाद्यान्न र ग्यास पुर्याइएको छ। लालबहादुर कालीकोट औषधमा औषधि खरिदका लागि रु 1500 सहयोग भएको छ। लालबहादुर जीको कालीकोट स्थित उहाँ बस्नुहुन्छ, त्यहीँ पुर्याइएको छ। त्यसै गरी मनमोल गजुरेलमाबाट इन्दिरा सङ्ग्रौला किर्तिपुरमा खाद्यान्न पुर्याइएको छ। उमेश प्रधान र शङ्कर केसीबाट अस्मिता खड्का भक्तपुरमा खाद्यान्न र ग्यास पुर्याइएको छ। भूपेन्द्र प्रधानबाट प्रमिला छेत्री बानेश्वरमा खाद्यान्न पुर्याइएको छ। शारदा थपलियाबाट लक्ष्मीगिरी झापामा जुम्ल्या बच्चाका लागि 5वटा सेरलेक दुध सहयोग भएको छ। भोला दाहालबाट नारायणघाट निवासी आइसा खानियालाई औषधि र खाद्यान्नका लागि रु 2500 सहयोग गरिएको छ। दर्शकवृन्द, पछिल्लो समय हामी खाद्यान्न अभाव, ग्यास अभावका समस्याहरूलाई प्रत्यक्ष जोडिएर कुराकानी गर्ने भन्दा पनि उहाँहरूले समस्या राखिसकेपछि अनौपचारिक ढङ्गबाट ती समस्या हामीले बुझेर उहाँहरूको वास्तविकता पत्ता लगाएर समस्याको गम्भीरता र समस्याको संवेदनशीलतालाई बुझेर हाम्रा सहयोगी हातहरूलाई अनौपचारिक ढङ्गबाट समन्वय गरेर समस्या समाधानका निमित्त हामीले पहल गर्न सुरु गरेका छौँ। तपाईँहरूका खाद्यान्न सम्बन्धी समस्या हामी प्रत्यक्ष जोडिएर भन्दा पनि त्योभन्दा महत्त्वपूर्ण गम्भीर संवेदनशील समस्यालाई चाहिँ हामी प्रत्यक्षमा प्राथमिकतामा राखिरहेका छौँ र यहाँहरूका समस्या सुनिरहेका छौँ र तपाईँहरूका घरका खाद्यान्न, ग्यास लगायतका समस्या र सामान्य खालका औषधि अभावका कुरा चाहिँ हामी अनौपचारिक ढङ्गबाटै तपाईँका घर घरमा पुर्याउने पहलमा हामी लागिरहेका छौँ। दर्शकवृन्द, त्यसै गरी अन्य थुप्रै समस्याहरू पनि हामीलाई आइरहेका छन् र ती समस्या समाधान गरेका कुराहरू पनि हामीलाई खबर गरिरहनु भएको छ हाम्रा सहयोगी हातहरू, सहयोगी मनहरूले। र सप्तरीबाट आएको हिजोको समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी मनहरूले अन्तिम तयारी गरिरहेको कुरा खबर हामीलाई प्राप्त भएको छ र त्यहाँको सप्तरीका विभिन्न ओडामा रहेका विभिन्न गाउँपालिका नगरपालिकाभित्रका ओडामा रहेका विपन्न वर्ग, अहिले खाद्यान्न अभाव बेहोरिरहेका विपन्न वर्गलाई छिटोभन्दा छिटो अब हामी हाम्रा हातहरू मार्फत भोलि या पर्सिभित्र हामी खाद्यान्न पुर्याउने प्रयास गरिरहेका छौँ। त्यहाँ रहनुभएका हाम्रा संवाददाता वैद्यनाथ यादवले त्यहाँको अहिलेको अवस्था र प्रत्येक घर परिवारको नाम लिस्ट तयार गर्दै गर्नुभएको खबर हामीलाई प्राप्त भएको छ र छिटोभन्दा छिटो हामी त्यहाँ खाद्यान्न पुर्याउँछौँ। स्थानीय तहमा प्रदेश सरकारबाट आएको खाद्यान्न स्थानीय तहमा जसरी दुरुपयोग भएको छ र ओडाले खाद्यान्न नबाँडेको कुराहरू आइरहेको छ र प्रदेश सरकारले खाद्यान्न अथवा राहत पुर्याउनका निमित्त पनि त्यहाँ चलखेल र अनियमितता र घोटाला भएका कुराहरू आइरहेका छन् र यो कुराहरूलाई विस्तृतमा बुझेर पर्दाफास गर्नुहुनेछ हाम्रा संवाददाताहरूले र तत्कालको समस्या समाधान गर्नका निमित्त भने कमिसनको चक्करमा जनतालाई ल्याएको खाद्यान्न कुहाएर राख्ने परिस्थितिको सिर्जना भएको परिस्थितिमा हामीले सर्वप्रथम त्यहाँ खाद्यान्न अभावमा बाँचिरहेका जनतालाई खाद्यान्न पुर्याउने हाम्रो अभियानको प्रमुख प्राथमिक लक्ष्य हो र त्यस पछाडि त्यहाँका अनियमितताहरू श्रृङ्खलाबद्ध रूपमा हामी हाम्रा दर्शकहरूका समक्ष पर्दाफास गरेरै छाड्नेछौँ। र भोलि नै अर्को समस्या भर्खरै हामीलाई ह्याम्स अस्पतालबाट आएको समस्या समाधान गर्नका निमित्त भोलि नै हाम्रा सहयोगी हातहरू भोलि बिहानै त्यहाँ जानुहुनेछ र त्यहाँको अवस्था बुझेर ह्याम्स अस्पताललाई तिर्नुपर्ने रकम तिरेर हाम्रा एकजना सहयोगी मनले अझ सिक्का सिक्का ल्याउँछु भन्नुभएको छ। त्यस्तै तपाईँहरू थुप्रै दर्शकहरूले सिक्का सिक्का बटुलेर पनि त्यहाँ देवमाया खत्रीलाई उद्धार गर्नुपर्ने अवस्था छ र भोलि बिहान त्यहाँ जानुहुनेछ हाम्रा सहयोगी हातहरू र अस्पतालसँग कुनै पनि दुराग्रह पूर्वाग्रह नराखी अस्पतालको समस्या पनि बुझ्नेछौँ र अस्पतालको समस्या बुझेर देवमाया खत्रीलाई त्यहाँबाट हामी उद्धार गर्नेछौँ। उहाँलाई बन्धक बनाएर राखेको अवस्थामा अस्पतालले त्यो स्थितिमा अहिले राखिरहेको छ। र दर्शकवृन्द, अब हामी यहाँहरूका धेरैभन्दा धेरै समस्या सुन्ने प्रयास गरिरहेका छौँ र समस्या सुनेर हामी समस्या समाधानको पहलमा पनि हामी लागिरहनेछौँ। सेवा सहयोग सद्भावको 116औं दिन कोरोनाका रेभेन्युज पहलको विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।